पछिल्लो 4 वर्षदेखि भारतीय सेनामा नेपाली युवाका लागि गोर्खा भर्ती रोकिएको छ। यो लामो अवरोधले 200 वर्षभन्दा पुरानो ऐतिहासिक सम्बन्धको भविष्यमाथि गम्भीर प्रश्न खडा गरेको छ। यो बन्दले भारतीय सेनाको संरचना र क्षमतामा कस्तो असर पार्ला? के भारत साँच्चै पानी बिनाको माछा जस्तै बन्छ? यो जटिल प्रश्नको जवाफ भारतीय सेनाका दिवंगत ब्रिगेडियर सीएस थापाले एक दशक अघि नै आफ्ना पुस्तकहरूमा खोज्ने प्रयास गरेका थिए। सन् 2018मा निधन भएका थापाले आफ्नो पुस्तक गोर्खा इन सर्च अफ आइडेन्टिटी 2013 र गोर्खा सोसाइटी एन्ड पोलिटिक्स 2016मा गरेको विश्लेषण आजको सन्दर्भमा झनै सान्दर्भिक र महत्त्वपूर्ण दस्तावेज बनेको छ। उनले गोर्खा भर्ती बन्द हुँदा भारतले सामना गर्नुपरेको चुनौती र त्यसबाट पार पाउन सक्ने सम्भावित उपायबारे विस्तृत खाका प्रस्तुत गरेका छन्। उनको विश्लेषण अहिले गोर्खा भर्ती बन्द रहेको अवस्थामा भारतीय सेनाका लागि एक महत्त्वपूर्ण दस्तावेज बनेको भारतबाट प्रकाशन हुने सैनिक सुविधाले उल्लेख गरेको छ। ब्रिगेडियर थापाका अनुसार भारतीय भूमिमा गोर्खाहरूको सेवाको इतिहास मुगल कालदेखि नै सुरु हुन्छ, जसलाई त्यतिबेला मुगलान जाने भनिन्थ्यो। तर यसले संस्थागत रूप सन् 1815मा लियो, जब अंग्रेजहरूले नेपालीहरूसँगको युद्धपछि उनीहरूको बहादुरीबाट प्रभावित भएर आफ्नै सेनामा भर्ती गर्न थाले। सन् 1947मा भारत स्वतन्त्र भएपछि नेपाल, भारत र बेलायत बीच भएको त्रिपक्षीय सम्झौताले यसलाई निरन्तरता दियो।